हामीले पुनः सुरुवात गर्न गइरहेका छौँ। त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। यो ग्राउन्डको बारेमा धेरै कुराहरू गरिएका छन्। त्यो कुराहरूलाई अब साँच्चीकै हामीले रियालिटी एकदम लागेर नै यो इतिहास, क्रिकेटको इतिहास बोकेको ठाउँ हो। यो इतिहास बोकेको ठाउँमा भर्खरै मात्र सम्पन्न नेपाल प्रिमियर लिगपछि पनि जनकपुर बोल्ट्सले प्रतियोगिता जित्दाखेरि पुरा जनकपुरको हरेक बासिन्दा लगायत मधेस र नेपाल क्रिकेटसँग जोडिनु भएको सबैजनाको खुसी र चासोको विषय देख्दाखेरि हामी क्रिकेट सङ्घमा लागिरहेका सबैजना चाहिँ एकदमै उत्साहित भएका छौँ नेपाल क्रिकेटको भविष्यलाई लिएर। क्रिकेटको जग भएको ठाउँ हो जनकपुर। आज राष्ट्रिय स्तरको प्रतियोगिता यहाँ जय ट्रफी भनेर आयोजना हुन गइरहेको छ। यो प्रतियोगिता आयोजना भए लगतै मलाई लाग्छ स्थानीय तहबाट मधेस सरकार, नेपाल सरकारको पनि अब यो ग्राउन्डप्रति ध्यान आकर्षण हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने नेपाल क्रिकेट सङ्घको तर्फबाट पनि हामीहरू यो ग्राउन्डमा सक्दो धेरैभन्दा धेरै राष्ट्रिय स्तरका प्रतियोगिताहरू र भविष्यमा यसलाई अलि अझ सुविधा सम्पन्न बनाएर अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि आयोजना गर्नुपर्छ भन्ने कुरामा हामी प्रयत्न छौँ। जय ट्रफी सुरुवात हुन गइरहेको छ। सम्पूर्ण खेलाडीहरूलाई, यस आयोजक कमिटीमा खटिनुभएका सम्पूर्ण भलिन्टियर्स लगायत जिल्ला प्रदेशका सम्पूर्ण साथीहरूलाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छौँ र भविष्यमा यहाँहरूले आफूले प्रस्ताव गरेर राष्ट्रिय स्तरका प्रतियोगिताहरू आयोजना गरेर क्रिकेट सङ्घलाई यहाँहरूले प्रस्ताव गर्नुभएको खण्डमा हामी धेरैभन्दा धेरै प्रतियोगिताहरू यो ठाउँमा ल्याउनेछौँ। नेपाली क्रिकेटलाई सबैले माया गरिदिनु भएको छ, यो मायाको निरन्तरता रहिरहोस्। हामी क्रिकेटको संस्कार र खेलकुदको संस्कार सायद अब बसाल्नुपर्छ र बस्ने पनि बेला आइसक्यो भनेर अगाडि बढिराख्दाखेरि यो प्रतियोगितालाई पनि त्यो संस्कार बसाल्न एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। र आज यो प्रतियोगिता सुरु हुँदैछ। सम्पूर्ण टोलीहरूलाई शुभकामना र फेरि पनि यो प्रतियोगिताको भव्य तरिकाले यो प्रतियोगिता सम्पन्न होस्।
पोजिसनमा राखेका छौँ र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो र त्यो पैसा अहिलेसम्म जनकपुरमा खर्च भएको छैन। त्यो पैसा हामी त्यो रङशालामा लगाउने र थप 1 अरब रुपियाँ अहिले तत्कालको लागि मधेश प्रदेश सरकारबाट लगानी गर्ने, तर त्यो क्याबिनेटबाट डिसिजन गरेर सेन्ट्रलमा पठाउनु पर्ने र सेन्ट्रलबाट चाहिँ पास भएर इन्डियन भारतीय दूतावासमा गए पछाडि मात्रै त्यो हामी टेन्डर गर्न सक्छौँ। र अहिलेको प्राविधिक के छ कि यो गुठी संस्थाले राष्ट्रिय खेलकुद परिषदसँग सम्झौता छ र हामीसँग जग्गा नभएको कारणले टिप्पणी उठाउन सकेन। त्यसकारण चाहिँ भोलि 22 गते राष्ट्रिय परिषदका साथी र गुठी संस्थाका साथी बीच हाम्रो मधेश प्रदेश सरकारसँग सम्झौता हुनेछ यो ग्राउन्डको। र भोलि पास हुन बित्तिकै पर्सि न त्रिपर्सीमा हामीले क्याबिनेट डिसिजन गरेर यहाँबाट चाहिँ फाइल चाहिँ काठमाडौँ पठाउँदैन। त्यसकारण चाहिँ यो टेन्डर अस्ति नै भइसक्थ्यो, तर प्राविधिक कारणको कारणले त्यो अहिलेसम्म टेन्डर गर्न सकिएको छैन। त्यसकारण चाहिँ यो छिटै मलाई लाग्छ माता जानकीको कृपा भयो भने छिटै यो पास भएर टेन्डर गर्न सकिन्छ। र झन्डै अहिलेको टेन्डर अनुसार 2.5 देखि 3 अरबको चाहिँ यो स्टेडियमको अहिले टेन्डर हुन्छ। त्यही तपाईँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र मधेश प्रदेशमा जुन पनि क्रिकेट त एउटा क्यानबाट म पनि आबद्ध भएको हुनाले र सुरुदेखि नै मैले त यहाँभित्र आबद्धता मात्रै चाहिन्छ, किनभने एउटा झकझकाउन हिसाबले त्यो हिसाबले र अरू अरू खेलहरूमा पनि मधेश प्रदेश सरकार आफै पनि अगाडि बढेर तपाईँहरूको साथमा जहिले पनि यहाँका वृद्धि विकासमा युवाहरूको अगाडि बढाउनेको उसमा, किनभने हिजोसम्म योभन्दा अगाडिसम्म एउटा मात्रै स्कोप के थियो कि डाक्टर, इन्जिनियर, एमबिए गरेर मात्रै स्कोप छ, तर आजको समयमा रातोरात चम्किने ठाउँ क्रिकेट हो, त्यसको ज्वलन उदाहरण अस्ति भर्खर पूजा महतोलाई कोही चिन्दैन थियो, तर एक दिनको म्याचबाट पुरा नेसनल इन्टरनेसनलसम्म चिन्न थालेको छ। त्यसकारण चाहिँ हाम्रो युवा साथीहरूलाई चाहिँ जेमा लाग्नुहोस्, जुन खेलमा लाग्नुहोस् अथवा पढाइमा लाग्नुहोस्, त्यहाँ यथोचित आफ्नो एम एम्बिसन सबैलाई त्यही फोकस गरेर लाग्यो भने एक दिन मन्जिल हासिल हुनेछ। त्यही शुभकामना दिँदै आफ्ना दुई शब्द यो जय ट्रफीको सक्सेसको कामना गर्दै आफ्ना दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय भारत।